किसानहरू विभिन्न प्रजातिका माछाहरूको व्यावसायिक खेतीतिर आकर्षित भइरहेको बेला धादिङको एक किसानले भने व्यावसायिक रूपमा अमेरिकन रेम्बो ट्राउट माछा पाल्न सुरु गरेको छ। उनले माछा पालन व्यवसायबाट राम्रो आम्दानी समेत गरेको छ। नेपालमा जापानिज रेम्बो ट्राउट माछाले बजार राम्रो पाउन थालेपछि अहिले माछाका पारखीहरूलाई नयाँ स्वाद दिनका लागि अमेरिकन रेम्बो ट्राउट माछा पाल्न सुरु गरेको किसानको भनाइ छ। हेर्दा जापानिज रेम्बो ट्राउट जस्तो देखिने र एउटै हावा पानीमा हुने उक्त माछाको खाँदा स्वाद भने केही फरक हुन्छ। केही वर्ष पहिलेसम्म जापानिज रेम्बो ट्राउट माछा पाल्दै आएका धादिङ तसर्पुको किसानले अब धेरै जिल्लामा किसानहरूले जापानिज रेम्बो ट्राउट माछा पाल्न सुरु गरेकोले केही फरक कृषि व्यवसाय गर्नुपर्छ भन्दै आफूले अमेरिकन ट्राउट माछा पाल्न सुरु गरेको बताएका छन्। चिसो पानीमा हुने यस माछाको उत्पादन अनुसारको बजार भने नभएको उनको भनाइ छ।
अब सबै कुरो कम्पिटिसन हुँदाखेरि अब अहिले तपाईँको यसको चाहिँ अब हाम्रो 12-13 जिल्लामा चाहिँ उत्पादन भइसकेको छ। यो 12-13 जिल्लामा उत्पादन भएको कारणले गर्दा पनि अब यो यसको अब हामी कहाँ त फेरि त्यो सँगसँगै यो जापानिज रेम्बो ट्राउट भन्दा पनि हाम्रो यो अमेरिकन रेम्बो ट्राउट हो कि यो माछा। त्यसले गर्दा पनि अब बजार अब छैन भन्दा चाहिँ हुँदैन, बजार छ, तर अब उत्पादन चाहिँ जस्तो अब उत्पादन अनुसार चाहिँ यसले त्यति राम्रो मार्केट पाएको छैन। किन भन्दा बजार छ, तर बजार हुँदा अब त्यो कम्पिटिसनको जमाना, अब यो ट्राउटमा पनि कम्पिटिसन भइसक्यो कि।
यस वर्ष भने उत्पादनमा समेत कमी आएको छ। गत वर्षहरूमा 20 टनसम्म माछा उत्पादन गरेकोमा यस वर्ष भने उत्पादन आधाले घट्ने उनको भनाइ छ। प्रोटिनको मात्रा उच्च हुने र ओमेगा 3 पाइने यस माछाको बजार मूल्य अहिले प्रति किलोग्राम 1000 रहेको भन्दै गत साल मात्र माछा बिक्रीबाट सोचे भन्दा राम्रो आम्दानी भएको माछा पालक किसानको भनाइ छ। सुरुमा दुईवटा पोखरीबाट सुरु गरेको यस व्यवसायमा अहिले करिब 4 करोड लगानी भइसकेको छ। गत साल माछा बिक्रीबाट करिब 70 लाख आम्दानी भएकोमा यस वर्ष भने आम्दानी घट्न सक्ने किसानको भनाइ छ। गत वर्षहरूमा यस समयसम्म माछा बिक्री गरिसक्नेमा यसपटक भने अझै 20,000 खान योग्य माछा पोखरीमै रहेको बताउँछ। जिल्ला कृषि विकास कार्यालय धादिङले माछामा अनुदान दिन थालेसँगै धादिङ जिल्लामा अन्य जातका माछा पाल्ने किसानको संख्या समेत बढ्न थालेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।